स्वागत छ टेक्निकल नेपाल जीएस युट्युब च्यानलमा। यस भिडियोमा हामी इङ्ग्लिसको मोडल भर्ब्सहरू सिक्छौँ। कतिखेर क्यानको युज गर्ने, कतिखेर कुल्डको युज गर्ने, may, might, would, should, must, ought to को युज कसरी र कस्तो अवस्थामा गर्ने भन्ने आज हामी यस भिडियोमा सिक्छौँ। जस्तै तपाईहरूले "May I come in, sir?" भनेर भन्नुहुन्छ, तर के त्यसको सट्टामा हामीले "Can I come in, sir?" वा "Could I come in" वा "Should I come in" भन्न पाउँछौँ कि पाउँदैनौँ? आज हामी यिनीहरू सबै can, could, may, might, would, should सबै मोडलको युज सिक्नेछौँ। तर त्योभन्दा अगाडि कृपया यो भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सनुहोला र यस च्यानल टेक्निकल नेपाल जीएसलाई पनि सब्सक्राइब गर्नुहोस् र छेउमा आउने बेल आइकनलाई पनि अन गर्न नबिर्सनुहोला। ल आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सुरुमा जानौँ क्यान र कुल्डको युज। Can र कुल्डले चाहिँ कसैको एबिलिटीलाई जनाउँछ, यानि कि योग्यतालाई जनाउँछ। त्यसको योग्यता के छ, त्यसको प्रयोग गर्दा हामीले क्यान र कुल्डको युज गर्न सक्छौँ। जस्तै क्यानको एउटा इक्जाम्पल लिएर सिकौँ। Rabi can do 50 pushups at a time. रविले एकैचोटिमा 50 खेप पुसअप गर्न सक्छ। Rabi can do 50 pushups at a time. रविले एकैचोटिमा 50 खेप पुसअप गर्न सक्छ, यानि कि यो चाहिँ उसको योग्यता हो, उसको क्षमता हो, एबिलिटी हो उसको। त्यसैले त्यो क्षमता, उसको योग्यतालाई जनाउँदा चाहिँ हामीले क्यानको युज गर्न सक्छौँ। अब एउटा कुल्डको पनि इक्जाम्पल लिएर सिकौँ। Rabi could do 100 pushups when he was in class 10th. Rabi कक्षा 10मा हुँदा 100 खेप पुसअप गर्न सक्थ्यो। Rabi could do 100 pushups when he was in class 10th. कक्षा 10मा हुँदा रविले 100 खेप पुसअप गर्न सक्नु उसको त्यो योग्यता हो, क्षमता हो। अहिले सक्दैन तर क्लास 10thमा हुँदा सक्थ्यो भन्ने आएको छ, त्यसैले यहाँ कुल्डको युज भयो। जहाँ कसैको योग्यता अथवा क्षमता यानि कि एबिलिटीलाई सो गर्ने वाक्यहरू आउँछ भने तपाईहरूले त्यहाँ क्यान र कुल्डको प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसै गरी कुनै पनि अवस्थामा सल्लाह दिनु पर्यो, यानि कि एडभाइस दिनु पर्यो कसैलाई भने त्यस्तो अवस्थामा तपाईहरूले सुल्डको प्रयोग गर्न सक्नुहुन्छ। सुल्डको जस्तै एउटा इक्जाम्पल दिउँ यहाँ। You should take bath daily. तपाईँ दैनिक नुहाउनु पर्छ। You should take bath daily. यहाँ जहिले नुहाउनु पर्छ भनेर सल्लाह दिएको छ यो वाक्यमा, त्यसैले यहाँ सुल्डको प्रयोग भएको छ। त्यसैले हामीले पनि इङ्ग्लिसमा कसैलाई सल्लाह दिनु पर्यो भने सुल्डको प्रयोग गर्न सक्छौँ। त्यसै गरी पर्मिसन यानि कि अनुमति दिने खालको वाक्यमा हामीले can, मे र कुल्डको युज गर्न सक्छौँ। फर इक्जाम्पलको लागि क्यानको युज गरेर हामी अनुमति यानि कि पर्मिसन माग्ने अथवा पर्मिसनको लागि हामी एउटा वाक्य बनाउन सिक्छौँ। सुरुमा क्यानको वाक्य बनाउन सिकौँ। Can I sit in that chair? के म त्यो कुर्सीमा बस्न सक्छु? Can I sit in that chair? चेयरमा बस्न सक्छु भनेर अनुमति मागिएको छ यहाँ, त्यसैले क्यानको युज भयो। अब अर्को मेको युज गरेर पर्मिसन माग्न सिकौँ। May I borrow your dictionary? म तपाईँको डिक्सनरी उधारोमा लिन सक्छु? May I borrow your dictionary? Dictionary उधारोमा लिन सक्छु भनेर यहाँ पनि पर्मिसन मागिएको छ, त्यसैले मेको युज भयो। अब कुल्डको युज गरेर पर्मिसन यानि कि अनुमति माग्न सिकौँ। Could I open the window? के म झ्याल खोल्न सक्छु? Could I open the window? झ्याल खोल्न सक्छु भनेर यहाँ पनि अनुमति मागिएको छ, त्यसैले कुल्डको युज भयो। अब सिकौँ मे I come in सरको सट्टा Can I come in sir भनेर पर्मिसन माग्दा हुन्छ कि हुँदैन? यदि तपाईहरुले सरसँग पर्मिसन माग्नु हुँदैछ भने can I come in sir भन्न मिल्दैन, तपाईहरुले मेकै युज गर्नुपर्छ, may I come in sir नै भन्नुपर्छ। तर यदि तपाईहरुले आफ्नो साथीभाइहरूसँग पर्मिसन लिनु पर्दा चाहिँ क्यानको युज गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईहरुले can I come in भन्न सक्नुहुन्छ। तर सरहरूसँग यानि कि फर्मल तरिकाले तपाईहरुले पर्मिसन लिँदा चाहिँ मेकै युज गर्नुपर्छ, क्यानको युज गर्न गलत हुन्छ। अब सिकौँ अब्लिगेसन यानि कि दायित्वको कुरा गर्दा चाहिँ के को युज गर्ने। आफ्नो दायित्व जिम्मेवारीको कुरा गर्दाखेरि चाहिँ तपाईहरुले मस्टको युज गर्नुपर्छ, MUST मस्टको युज गर्नुपर्छ। जस्तै एउटा इक्जाम्पल सिकौँ, We must work hard. हामीले काम गर्नै पर्छ। We must work hard. यो हाम्रो दायित्व हो, काम गर्नु हाम्रो दायित्व हो, कर्तव्य हो र जिम्मेवारी हो। त्यसैले यस्तो अवस्थामा तपाईहरुले मस्टको युज गर्न सक्नुहुन्छ। अब यदि पोसिबिलिटी यानि कि सम्भावनाको कुराहरू आउँछ भने, जस्तो त्यो कुरा सम्भावना चाहिँ छ तर हुन्छ कि हुँदैन पक्का छैन, यानि कि फिक्स छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले मे, माइट, can र कुल्डको युज गर्न सक्नुहुन्छ। जस्तो हामीले यतिकै भन्दा त बुझ्दैनौँ, सबैको एक एकवटा इक्जाम्पल दिएर सिकौँ। सुरुमा मेको इक्जाम्पल दिएर सिकौँ। My sir may come today. मेरो शिक्षक आज आउन सक्नुहुन्छ। My sir may come today. आउन सक्नुहुन्छ शिक्षक, तर आउनुहुन्छ कि हुँदैन थाहा छैन, सम्भावना छ आउने, त्यसैले यहाँ मेको युज भएको छ। अब अर्को माइटको पनि इक्जाम्पल लिएर सिकौँ। यो महँगो हुन सक्छ। It might be expensive. It might be expensive. यो महँगो हुन सक्छ, तर हो कि होइन चाहिँ थाहा छैन, महँगो हो कि सस्तो हो थाहा छैन, त्यसैले यहाँ माइटको युज भएको छ। अब अर्को छ can. Rohit can come today. Rohit आज आउन सक्छ। Rohit can come today. आउन त सक्छ आज, तर आउँछ कि आउँदैन थाहा छैन, यो सम्भावना छ आउने, त्यसैले यहाँ क्यानको युज भएको छ। अब अर्को रहेको छ कुल्ड। उनीहरू आउन सक्थे। They could come. They could come. उनीहरू आउन सक्थे, सक्थे मात्र सम्भावनाको कुरा आएको छ, त्यसैले यहाँ पनि कुल्डको युज भयो। हो, यसरी तपाईहरुले सम्भावनाको कुराहरूमा मे, माइट, can र कुल्डको युज गर्न सक्नुहुन्छ। अब यदि सामाजिक कार्यको कुरा आउँछ भने चाहिँ त्यहाँ तपाईहरुले आउट टुको युज गर्न सक्नुहुन्छ। आउट टुको युज, जस्तो हामीले महिलाहरूको सम्मान गर्नुपर्छ। We ought to respect women. We ought to respect women. हामीले महिलाहरूको सम्मान गर्नुपर्छ। यो वाक्य एउटा सामाजिक कार्य जस्तो वाक्य रहेको छ, त्यसैले यहाँ आउट टुको प्रयोग भएको छ। अब यदि कुनै अनरियल सिचुएसनको कुरा आउँछ, यानि कि कुनै कुरा रियल नै होइन त्यस्तो अवस्था आउँछ भने त्यहाँ तपाईहरुले वुल्डको युज गर्न सक्नुहुन्छ। वुल्डको युज जस्तै I would love to visit Pokhara. मलाई पोखरा घुम्न मन लाग्छ। I would love to visit Pokhara. घुम्न त मन लाग्छ तर घुमेको छैन, रियल होइन नि त, सपनाको कुरा हो, त्यसैले यहाँ वुल्डको युज भयो। यसैगरी जहाँ अनरियल सिचुएसनको कुरा आउँछ त्यहाँ तपाईहरुले वुल्डको युज गर्न सक्नुहुन्छ। यसरी हाम्रो यस्तो यस्तो अवस्थाहरूमा मोडल भर्ब्सहरूको प्रयोग हुन्छ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सनुहोला र यस च्यानल टेक्निकल नेपाल जीएसलाई पनि सब्स्क्राइब गर्नुहोस् र छेउमा आउने बेल आइकनलाई पनि अन गर्नुहोस्। Thanks for watching Technical Nepal GS.